46 नम्बरको क्वेसन छ हाम्रो dx by sin 2x minus sin x भन्ने क्वेसन रहेछ हैन। अब यसलाई पनि हामी हानिदिउँ न, कसरी गर्न सकिन्छ भन्दाखेरि dx sin 2x भनेको के हो, simple formula 2 sin x cos x हुन गयो अनि माइनस sin x यत्तिकै छोडिदिन्छु। अब फेरि dx मुनिबाट म sin x common लिन्छु, के बाँकी रह्यो 2 cos x minus 1 बाँकी रह्यो। फेरि माथि म sin x ले मल्टिप्लाई गरिदिन्छु, तल पनि sin x ले मल्टिप्लाई गरिदिँदाखेरि sin x into sin x sin square x हुन गयो। यहाँ 2 cos x minus 1 के गरेछ र यो केही छैन। अब यो sin 2x को फर्मुला 2 sin x cos x भइहाल्यो, sin x कमनले माथि sin x ले मल्टिप्लाई गरेँ तल sin x ले मल्टिप्लाई गर्दा sin x को स्क्वायर, सिम्पल छ, केही छैन यो मुलाखात। ल अब यो चाहिँ थाहा पाउनु पर्यो नि त, जस्तै sin square x plus cos square x equal to 1 हुन्छ भने sin square x भनेको के हुन्छ त 1 माइनस cos square x चाहिँ हुन्छ, त्यो थाहा पाउनु पर्यो होइन। sin square x भनेको 1 माइनस cos square x हुन्छ भनेपछि ठिकै छ। ल अब sin x by sin square x भनेको के छ 1 माइनस cos square x, यो भनेको हाम्रो के छ 2 cos x minus 1 हुन गयो। मैले क्वेसन उल्टो साह्रो कि क्या जस्तो लाग्दैछ यो त केही छैन, यसो हेरौँ है। 46 नम्बरको sin 2x ठिकै छ क्वेसन त है, सायद मिस्टेक नहोला पनि होइन, ठिकै छ केही छैन। ल dx सम्म चाहिँ हाम्रो हुन गयो। अब यति भएपछि अब म लेट गरौँ न होइन, लेट चाहिँ के गरौँ भन्दाखेरि जस्तै थोरै के भयो यहाँनिर cos square x sin square x भनेको 1 माइनस cos, ठिकै छ केही छैन होइन। Let cos x equal to t let गरिदिउँ। अब के भयो भनेको यसको डेरिभेटिभ गर्दाखेरि dt भनेको cos x को डेरिभेटिभ के हो त माइनस sin x आउँछ होइन। यसकै टर्ममा डेरिभेटिभ हान्ने न त के जान्छ। ल dt by dx equal to minus sin x हुन गयो। यहाँबाट हामी त सिधा हो नि त, जस्तै dt minus dt भनेको यहाँबाट के आउँछ भने नि माइनस dt भनेको sin x dx आउन जान्छ होइन। ठिकै छ। ल sin x थोरै यहाँ गजाङगुजुङ भयो, यो क्रस मल्टिप्लाई गर्नु कि माइनस dt equal to के आउँछ भने sin x dx आउन जान्छ है त। यो माइनस यता ल्याइदिएको sin x into dx sin x dx छ हामीहरूको भनेपछि ठिकै छ। sin x dx भनेको माइनस dt आयो। अब यही त अब यसलाई यसो गर्नु होइन, I equal to मानिौँ न, I equal to यो पनि त I equal to हो, यसको डेरिभेटिभ झिक्नु र यसको डेरिभेटिभ झिक्नु सेमै त हो होइन, ठिकै छ केही छैन। ल अब I equal to के हुन्छ यहाँबाट गर्दै गर्दाखेरि यो भ्यालुमा हेर्नु sin x dx, sin x dx भनेको माइनस dt छ, sin x dx भनेको माइनस dt, minus dt हुन गयो। यहाँनिर 1 माइनस cos x भनेको t छ भने cos square भनेको त t square हुन गयो नि त, 1 माइनस t square. यो 2 cos x minus 1 भनेको 2t minus 1 सिधा यसमा पनि के भयो त यो 2t minus 1 हुन गयो है। यति चाहिँ हामीले बुझ्नु पर्यो, यो सबै सेमै हो है त। यसको इन्टिग्रेसन गर्नु भनेकै I हो नि त, किनकि I भनेकै क्वेसन त हो, त्यही मान्दैछु है त। यो म मेटाउँछु त्यही भएर मैले I मानिदिएको है। ल रेकर्ड हुँदैछ कि छैन एकचोटि त्यो पनि हेरिहाल्नु, म रेकर्ड पनि हुँदैछ ठिक छ। I भनेकै क्वेसन है। ल के बुझ्यो त, यसलाई इन्टिग्रेट गर्नु भनेको यसलाई इन्टिग्रेट गर्नु हो नि त होइन। म यो cos x t भनेको cos x हो भनेर चाहिँ लेखिरहेको छु, t भनेको cos x हो भनेर। अहिले यो हामीले लास्टमा भ्यालु पुट गर्नुपर्छ। यति कपी गरेपछि अब यसलाई मेटाउँदा पनि मैले भयो ठाउँ छैन, बढी सानो छ, ठिक छ। ल अझ यसलाई म के गर्छु भने यहाँबाट I भनेको माइनस dt छ, मुनि यो भनेको यसलाई 1 हालिदियो भने मैले a square minus b square पनि त हुन गयो होइन, a square minus b square भनेपछि 1 प्लस t 1 minus t अनि 2t minus 1। ल अब फेरि लेट के गर्छु म भने I भनेको के त हाम्रो क्वेसन है, त्यो चाहिँ बिर्सिनु भएन, ठिकै छ होइन। अब यसलाई लेट ओहो, यहाँ मैले इन्टिग्रेसन साइन चाहिँ हान्दा बिर्सिरहेको रहेछ त, अघि इन्टिग्रेसन साइन चाहिँ हान्दा बिर्सिरहेको रहेछ, ठिकै छ, केही छैन। अब लेट dt माथि केही छैन भने 1, अनि अहिले यति छोडिराख्न, यसलाई हेरौँ, 1 plus t 1 minus t 2t minus 1 छ। यसलाई हामी सिम्पल तरिकाले a by 1 plus t plus b by 1 minus t plus c by 2t minus 1 गरेको सिम्पल छ नि त, भित्र पनि स्क्वायर छैन बाहिर पनि स्क्वायर छैन नि त, यही गर्ने गरेको छ। त्यही हो, 1 by 1 plus t 1 minus t 2t minus 1। यो एलसिएम लिँदाखेरि हाम्रो मुनि के आउँछ त, 1 plus t 1 minus t 2t minus 1 आयो। माथि ए को मुनि के छ, 1 minus t 2t minus 1 छ। फेरि अब बीसँग के चाहियो त हामीलाई, 1 plus t 2t minus 1 चाहियो। त्यसै गरी प्लस सीको लागि 1 plus t 1 minus t चाहियो है त। यसरी सिम्पल एलसिएम लिएको, केही गरेको छैन त्यस्तो। यो र यो क्यान्सल हान्दा पनि भयो। यति भएपछि त के छ र, ठिकै छ, 1 इक्वल टु यो आउन गयो, ए भनेको 1 minus t 2t minus 1 plus, यसमा फेरि मैले बी चाहिँ लेख्न बिर्सेछु है त, ल है। अब बी भनेको 1 प्लस टी अनि 2t minus 1 फेरि प्लस सी भनेको अब यो 1 plus t 1 minus t भनेको यसलाई 1 माइनस टी स्क्वायर पनि लेख्न सकियो नि त, a plus b a minus b। अब हामीलाई यो एबिसीको भ्यालु चाहिन्छ है, त्यसको लागि टीको भ्यालु पुट गर्दै जाउँ न। लेट टी भनेको एकचोटि म मानिदिन्छु, यहाँ 1 छ भने यसरी 1 मानिदिउँ, टी भनेको 1 मानिदियो भने के हुन्छ, मैले यो 1 इक्वल टु यो त 0 भइहाल्नु पऱ्यो, किनकि टी भनेको 1 भएपछि 1 minus 1 0, 0 into a 0, 0 into यो टर्म 0 सकिहाल्यो। यो टर्म पनि 0 हुन गयो किनकि टी भनेको 1 छ, 1 को स्क्वायर 1, 1 माइनस 1 0, यो बिचको टर्म मात्रै रहने रहेछ बुझ्दाखेरि। 1 equal to b 1 plus 1 2 होइन, 2 हो, बी इन्टु 2 इन्टु अब यो चाहिँ कति हुन्छ, 2 1 छ, 2 टी भनेको 1 छ, 1 माइनस 1 1 भनेपछि त त्यो 1 नै भयो। ल यहाँबाट बी भनेको हाम्रो 1 बाई 2 आयो, 2 मात्र रह्यो नि त, किनकि टी भनेको 1 भएपछि त 2 1 छ 2, 2 माइनस 1 1, 1ले मल्टिप्लाई गर्दा त सेमै आउँछ। टी भनेको 1 छँदैछ, 1 प्लस 1 2, 2 बी, यो अरू त 0 हुने गयो है त। टीको भ्यालु 1 भन्ने जति मान्दा पनि हुन्छ, तर जुन भ्यालु सजिलो हुन्छ हामीले त्यही चाहिँ मान्नुपर्छ होइन। अब फेरि टी ए को बीको त भ्यालु आयो, अब अर्को भ्यालु कुन मान्दा सजिलो हुन्छ मैले यसो विचार गरौँ न। अर्को त छैन त्यस्तो काटिने ओरिने होइन, त्यही भएर अर्कोलाई चाहिँ म 0 मानिदिन्छु, 0 मान्न सक्यो। 0 मान्दाखेरि के हुन्छ भने 1 भइहाल्यो, ए अब यो टी भनेको 0 छ, 1 माइनस 0 1, 1 इन्टु ए ए रहन गयो। यहाँ पनि 2 इन्टु 0 भनेको 0, टी भनेको 0 भएपछि त 2 into 0 0, 0 minus 1 minus 1 भयो यता। अब फेरि प्लस यो टर्ममा हेरौँ के हुन्छ, 0 मानिसके होइन, टी भनेको 0 हुन गयो, 0 प्लस 1 1 भनेपछि बी इन्टु 1, अब यो भनेको फेरि 2 into 0 0, 0 minus 1 minus 1 हुन गयो, प्लस अब फेरि यो टी भनेको 0 छ अनि 1 माइनस 0 0 नै भनेपछि यहाँ सी मात्रै आउन गयो होइन, यति आयो। अब यो भनेको 1 माइनस 1 ए जा माइनस ए, माइनस 1 बी जा माइनस बी प्लस सी आउन चाहिँ गयो। ल यसलाई म सेकेन्ड स्टेपले के भन्दा पनि यो थर्ड फोर्थ स्टेपहरू चाहिँ मेटाउँछ त यो स्टेप। यसलाई पनि मेटाउँछु। बी भनेको 1/2 आयो होइन, आइसकेको छ हामीसँग। बी भनेको 1/2 र 1 भनेको minus a minus b minus c छ है त। 1 equal to minus a minus b plus c, minus a minus b plus c आएको छ होइन, ठिकै छ। अब फेरि यसलाई मेटाऊँ होइन। ल यहाँबाट हामीहरूको के पनि निकाल्न सकिन्छ भने 1 भनेको माइनस ए त भइहाल्यो, अनि माइनस बी भनेको त 1/2 छँदैछ नि त, 1/2 प्लस सी। यो ए यता आउँदा प्लस ए, यो प्लस सी यता आउँदा माइनस सी। यो उता माइनस 1/2 छँदैछ, यो 1 उता जाँदा माइनस 1 हुन चाहिँ जान्छ है। ल अब ए माइनस सी भनेको माइनस 1/2 माइनस 1 भनेको कति हुन्छ त्यो अहिले निकालौँ ल है। ल त्यो भ्यालु अहिले निकालौँ ल न, केही छैन। अब त्यसै गरी फेरि अर्को पनि त चाहियो मलाई। यहाँबाट हामीले एउटा बीको भ्यालु आयो, यहाँबाट कि ए को कि सीको त आइहाल्छ। अब फेरि एकचोटि लेट गर्नुपर्ने भयो। अब चाहिँ म के लेट गर्छु भन्दा सजिलोको लागि काटकुट के हुन्छ, 1/2 लेट गऱ्यो भने एकचोटि अब म टी भनेको 1/2 लेट गरिदिन्छु। ल हेर्नु ल, किनभने 1 इक्वल टु यो ए भइहाल्यो, एकको ठाउँमा अहिले भ्यालु पुट गरौँला। अनि 1 माइनस टी भनेको 1/2 छ, यहाँ फेरि अब 2 इन्टु टी भनेको 1/2 माइनस 1 फेरि प्लस बी 1 प्लस टी भनेको 1/2 2 इन्टु टी भनेको 1/2 माइनस 1 अनि प्लस सी फेरि 1 माइनस टी भनेको 1/2 1/2 को स्क्वायर। ल है यति चाहिँ बुझ्नु भयो है त। मैले अब चाहिँ टी भनेको 1/2 मानेको छ होइन, ठिकै छ। ल अब चाहिँ म यो माथिकोलाई मेटाइदिन्छु है त, यसलाई पनि मेटाउँदा मैले भयो, यसलाई पनि मेटाउँदा भयो। ल व्हाइट बोर्ड सानो छ, हिसाब लामो छ है, कतिको क्लियर छ कन्सेप्टहरू, ठिकै छ, केही छैन है। 1 इक्वल टु 2 1 जा 2 2 माइनस 1, यो 1 माइनस 1/2 गर्नुको क्यालकुलेटरमा लगभग 1/2 आउँछ त। तर यसलाई के गरिदिनु भने 2 2 क्यान्सल भइहाल्यो, यो 1 हो, अब 1 बाँकी रह्यो, 1 माइनस 1 0 भयो, 0ले यसलाई मल्टिप्लाई गर्दा 0, 0ले यसलाई मल्टिप्लाई गर्दा 0 भयो, यो टर्मै 0 भयो यताबाट होइन, यो टर्म पनि 0 हुन्छ, त्यही भएर त 1/2 हालेको। 2 2 काटिहाल्यो, 1 माइनस 1 0, 0 इन्टु यो कचाकुची गर्दा 0 हुन्छ, यताको मात्रै बाँकी रह्यो त। ल सी हो। अब 1 माइनस 1/2 को स्क्वायर भनेको त अब सिम्पल हो, 1/4 भइहाल्छ। ल 1/4 चाहिँ हुन गयो है, ठिकै छ, केही छैन। यो सबलाई मेटाउँदा पनि मैले भयो, केही फरक चाहिँ परेन त्यस्तो। अब हेरौँ है के छ। अब यो 1 इक्वल टु सी भइहाल्यो, एलसिएम लिँदा 4 1 जा 4, यो क्यालकुलेटरमा भने 3/4 आउँछ है त। 1 माइनस 1/4 भनेको कति हो त, 3/4 हो क्यालकुलेटर। यसलाई त 1 equal to 3 into C 3c by 4। अब यो क्रस मल्टिप्लाई गर्दा 3c equal to 4, यानि कि सी भनेको 4/3 आउन जान्छ है त। यसरी सीको भ्यालु पनि आयो हामीसँग। एउटा बिचकोलाई मेटाइदिउँ न, किन झ्याउला गर्ने। सीको भ्यालु आयो 4/3। अब ए को भ्यालु चाहियो होइन, त्यसमा हामीले सीको भ्यालु पुट गरिदिउँ न। ए माइनस सी भनेको 4/3 इक्वल टु, अब यो थोरै क्यालकुलेटरमा गर्नु पर्ला कि क्या हो जस्तो लाग्न थाल्यो। अब ए भनेको यसलाई सुरुमा माइनस कमन लिन्छ, क्यालकुलेटर छैन पनि मसँग, माइनस कमन लियो भने 1/2 प्लस 1 हुन जान्छ। यतिकै नै तपाईँहरू डाइरेक्ट गर्नु त यसलाई माइनस, म डाइरेक्ट गर्दाखेरि 2 1 2 3/2 माइनस 3/2 हो। यो A equal to minus 3/2 minus 4/3 उता जाँदा प्लस 4/3 हुन जान्छ। अझै यसलाई लिँदाखेरि इक्वल टु के हुन्छ, माइनस कमन लिउँ, 3 3 जा 9 माइनस 4 2 जा 8 3 2 जा 6 भनेपछि यो भनेको A equal to minus 1/6। क्यालकुलेटरमा direct गर्नु होइन, यो गर्दाखेरि माइनस 1/6 चाहिँ आउँछ है त। तपाईँहरूको कसरी आयो यो छोडिदिनु कि क्यालकुलेटरमा सिधै यो हाल्नु अनि यो माइनस उता जाँदा प्लस हुन्छ, गर्दाखेरि माइनस 1/6 आउँछ। ए को भ्यालु पनि आयो, ल है माइनस 1/6 आयो है त। ए को भ्यालु क्यालकुलेटरबाट गर्नु आइहाल्छ, यो केही छैन, कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो मेन कुरा त्यति त हो। ल अब के छ भने थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ, जस्तै आई भनेको त हाम्रो क्वेसन थियो होइन, यसलाई इन्टिग्रेट गर्नु भनेको चाहिँ आईलाई इन्टिग्रेट गर्नु हो, सेमै त हो है। यसलाई मैले इन्टिग्रेट साइन चाहिँ दिन मिस्टेक गरेको छु, दिएको रहेन रहेछु, ल ठिकै छ है। यसलाई नि मैले फर्मुला लगाएर यो लेखिदिएको A plus B A minus B वाला कन्सेप्ट होइन। अब यसलाई आई भनेको यही हो होइन, अब यसलाई इन्टिग्रेट गर्नु भनेको त अब यो क्वेसनलाई इन्टिग्रेट गर्नु हो नि त, किनकि यसलाई इन्टिग्रेट गर्नु भनेको है आई हो, मैले क्वेसन मेटाएँ होइन, त्यही भएर हो। जस्तै यसलाई इन्टिग्रेट गर्नु भनेकै आई हो कि होइन भन्नु त, आई भनेको के थियो, क्वेसन थियो है।
यसलाई इन्टिग्रेट गर्नु भनेको आई हो, आईलाई आई भनेको क्वेसन हो। यति चाहिँ हामीले बुझ्नु पर्यो है। ल म के गर्छु भने अब यसलाई इन्टिग्रेट गरिदिन्छु ल, इन्टिग्रेट साइन हानिदिन्छु। यो माइनस पनि छँदैछ, ठिकै छ, माइनस त म अहिले हान्दिनँ हौ, ठिकै छ। यसलाई डिटी चाहिँ गरिदिउँ। ल यसलाई पनि डिटी हानिदिन्छु, सेपरेट पनि गरिदिएँ मैले, डिटी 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 हुन गयो। अब यसलाई यो भनेको यही हो, यो भनेको यही हो, यो भनेको क्वेसन हो, यो भनेको यो हो, यो भनेको यो हो, यो भनेको आई हो, आई भनेको क्वेसन हो। अब यो माइनस मैले यहाँ लेखेपछि मैले यो माइनस चाहिँ दुईतिरै हाल्नु पर्यो, किनकि अघि मैले लेट गर्दाखेरि माइनस यहाँ थिएन नि त होइन, लेट माइनस हालेको थिइनँ मैले, अघि ख्याल गर्नु होला, माइनस हालेको थिइनँ। अब मैले यता माइनस हालेँ भने यहाँ पनि मैले माइनस हाल्नुपर्छ, त्यसरी बुझ्नुपर्छ होइन, किनकि अघि माइनस अब एकतिर मात्रै माइनस हाल्नु मिल्छ त मिल्दैन नि त, माइनस हालेपछि त दुईतिरै माइनस हाल्नु पऱ्यो, माइनस हाल्दाखेरि यो क्वेसन फर्म गइहाल्यो है, त्यस्तो हुन जान्छ। त्यही भएर माइनस चाहिँ म लास्टमा हालिदिन्छु। अब यता माइनस हाल्दाखेरि यहाँ क्वेसनकै भइहाल्छ होइन। ल यता माइनस हाल्दै यो क्वेसन फर्म बनिहाल्यो। अब यता माइनस हालेको छैन है मैले, अहिले हाल्न बाँकी छ, लास्टमा हाल्छु है म माइनस लास्टमा। ल यता चाहिँ हालिसकेँ, कि लास्टमा हाल्दा पनि हो दुईतिर के फरक परेन। ए भनेको के छ -1/6, अब यो -1/6 बाहिर आइहाल्यो कन्सटेन्ट भनेर, यहाँ हाम्रो dt by 1 plus t रह्यो, प्लस बी भनेको 1/2, यसलाई पनि बाहिर फालिदिउँ, के रह्यो dt by 1 minus t रह्यो, प्लस सी भनेको 4/3, त्यो पनि कन्सटेन्ट भनेर बाहिर झिकिदिइहालौँ, के रह्यो dt by 2t minus 1 चाहिँ रहन गयो, यही रहन्छ है, माइनस पनि हालिसकेको छैन है। अब यो -1/6 जस्तै यो 1/x थियो भने लग एक्स हुन्थ्यो, अब यो टीको टर्ममा छ भनेपछि लग 1 प्लस टी चाहिँ हुन जान्छ हाम्रो प्लस। अब यो पनि त्यही छ 1/2 लग, सबै लगमै आउने रहेछ एन्सर लगभग बुझ्दाखेरि, प्लस 4/3 यो पनि लग। यहाँ चाहिँ यहाँहरूको थोरै के ध्यान दिनुपर्छ भने जस्तै यहाँ त टी भनेको सिङ्गल थियो होइन, त्यही भएर यस्तो हो कि हुन्छ क्या, 1/x छ भने लग एक्स हुन्छ यसको इन्टिग्रेट गर्दाखेरि है। अथवा अनि यदि यहाँ 2x छ भने चाहिँ लग एक्स बाई 2 हुन्छ क्या, कन्सटेन्टले हामीलाई डिभाइड गर्छ है, त्यस्तो हुन जान्छ। फेरि एकपटक हेरौँ, 1/x छ भने लग एक्स हुन गयो, वा 1/5x छ भने के हुने रहेछ त लग 5x चाहिँ हुन्छ, तर डिभाइड बाई कन्सटेन्ट क्या, एक्ससँग जे टाँसेको छ त्यही हुन्छ नि त। त्यही भएर यहाँ लग 2t छ, त्यही भएर 2t त हुनै पर्यो, तर डिभाइड बाई 2 पनि हुनै पर्यो, किनकि यो हाम्रो कन्सटेन्ट टर्म छ। 2t minus 1 हुन्छ, 2t minus 1 हुन्छ हुन चाहिँ, अनि डिभाइड बाई 2 कन्सटेन्ट टर्मले डिभाइड पनि गर्छ नि त, किनकि सिङ्गल छैन है इन्टिग्रेट गर्दाखेरि, यसरी बुझ्नु पर्यो 2t minus 1 divide by 2। ठिकै छ। ल अब यो 2ले 2 1 जा 2, 2 2 जा 4 गरेर काट्दा पनि ल प्लस चाहिँ पनि गरिदिउँ न, ठिकै छ होइन। अब चाहिँ म यहाँ पनि माइनस हाल्छु है, अब यता पनि मैले माइनस हाल्दाखेरि यो minus minus plus 1/6 log 1 plus t भनेको कति छ कस एक्स छ, कस एक्स, फेरि प्लस छ, माइनसले मल्टिप्लाई गर्दा माइनस हुन गयो 1/2 लग 1 माइनस टी भनेको के छ कस एक्स। माइनस हाल्नेको मतलब त के हो त, यो पुरैमा माइनस हाल्नु पऱ्यो नि त सबैमा, त्यही भएर सबैमा साइन हाम्रो चेन्ज हुन्छ। अब यो प्लस पनि माइनस हुन गयो, 2/3 छ यहाँ, 2/3 लग 2t भनेको के छ यहाँ cos x, cos x minus 1 plus c। यसरी चाहिँ होइन, यही हो हामीहरूको फाइनल एन्सर पनि, कतिको बुझिन्छ है। यसरी गर्दाखेरि चाहिँ यसको सोल्युसन गर्न चाहिँ सकिन्छ। ल धन्यवाद। थोरै मिस्टेक के हुनुभएछ भने जस्तै यो माइनस टी छ नि त होइन, अब यहाँ कोएफिसिएन्टले डिभाइड गराएको थियो है टूले, अब यसको भन्दा टीको अगाडि त -1 त छ नि त, -1 प्लस हुँदा पो डिभाइड बाई +1 भयो, केही फरक परेन होइन। अब -1ले डिभाइड गर्दा त फरक पर्छ नि त, त्यही भएर यहाँ के छ -1 छ, तर यो माइनस प्लस माइनस हुन गयो त्यति होइन, अनि 1ले डिभाइड गर्दाखेरि त सेमै हो। अब यो माइनस थियो, अब यो यता माइनस हालेपछि यता पनि माइनसले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो हाम्रो प्लस हुन गयो, यति है त। ल यति भन्दै thank you भन्छु म चाहिँ।